नमस्कार, म विनोद पौडेल। तपाईँहरू अहिले प्रभाव.कमको लाइभ हेर्दै हुनुहुन्छ। आज हामी अमेरिकाको क्यालिफोर्निया स्थित सिलिकन भ्यालीमा रहेर एउटा नेपालीको अहिलेको तात्तातो विषयमा कुराकानी गर्दैछौँ, एमसिसीको विषयमा र इन्डियाले नेपाली भूभागलाई समेटेर प्रकाशन गरेको नक्साको विषयमा पनि हामी कुराकानी गर्छौँ। यो अहिले बजार पिटेको र जनचासोको विषय पनि छ र यो विषयमा कुराकानी गर्नको लागि ब्राजिलको लागि राजदूत भएर काम गर्नुभएका प्रद्युम्न शाह हुनुहुन्छ। उहाँसँग हामीले छोटो कुराकानी गर्छौँ र यो विशेष महत्त्वपूर्ण हुनेछ। तपाईँ हामीलाई छोडेर कतै नजानुहोला। अन्तर्वार्ता सुरु गर्नुभन्दा पहिला मैले उहाँको बारेमा थोरै भन्न चाहेँ। प्रद्युम्न शाह चाहिँ गोरखामा जन्मेर नेपालमा पढाइ लेखाइमा उच्च अध्ययन गरेर त्यसपछि विदेशमा पनि गएर मेक्सिको लगायत अमेरिका, स्पेन जस्ता देशहरूमा गएर महत्त्वपूर्ण र उच्च शिक्षा पनि हासिल गरिसक्नु भएको छ र उहाँले विदेशी कूटनीतिमा पनि धेरै देशमा बसेर काम गर्नुभएको छ नेपालको लागि। उहाँले करिब 32 वर्ष नेपालको फरेन अफेयर्समा बसेर काम गर्नुभयो र उहाँ ब्राजिलको राजदूत पनि बन्नुभयो र उहाँसँग हामीले यो उहाँकै क्षेत्रमा आजसम्म कति काम गर्नुभयो, युएनमा बसेर काम गर्नुभयो, उहाँले धेरै सभा सेमिनारहरू, गोष्ठीहरू पनि अटेन्ड गर्नुभएको हुँदा उहाँलाई एमसिसीको बारेमा, इन्डो पेसिफिकको बारेमा र नेपाल भारत सिमानाको बारेमा र हाम्रो एसियाको राजनीतिको बारेमा उहाँले धेरै ज्ञान हासिल गर्नुभएको छ र हामी यो विषयमा उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई प्रभावको लाइभमा स्वागत छ।
धन्यवाद विनोदजी।
कस्तो छ अमेरिकाको बसाइ? नेपालबाट अमेरिका आएर बस्नुभएको छ, करिब एक महिना भएछ।
धन्यवाद, यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अब नेपालबाट म अहिले वास्तवमा अहिले एउटा ब्रेक जस्तो, नेपालमा पनि म विभिन्न थिङ्क ट्याङ्कसँग एफिलिएटेड थिएँ। विभिन्न विषयहरूमा मैले धेरै अध्ययन र धेरै ठाउँमा बोलेको पनि छु। तर अब अहिले आएर ब्रेक गरेर छोरा छोरी छ यतातिर यहाँ बसौँ भनेर भनेको, अब यो अवसर पनि पऱ्यो मलाई सान फ्रान्सिस्कोमा आएर पनि मैले जानेको विषयमा केही कुराहरू बोल्नु पाउँदा मलाई खुसी लागेको छ। अब तपाईँले एमसिसि र नेपाल र अमेरिकाको बिचको विकासको कुरा गर्नुभयो। अब विकास भनेको कस्तो छ भने अब कोही देशहरू केही अग्रपन्थीमा विकास भइसक्यो, आर्थिक समुन्नति भइसकेको छ, त्यो अमेरिका पर्छ। नेपाल एउटा अब अझ पनि लिस्ट डेभलप कन्ट्रिजको उसमा छ, 48वटा लिस्ट डेभलप कन्ट्रिज छ, त्यसमा नेपाल अझ पनि छ। सायद 2021तिर नेपालले यो लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन गर्ने फड्को मार्ने कुराहरू छ, त्यसमा केही इन्डिकेटरहरू छ, धेरै इन्डिकेटरहरू पुरा पनि भइसकेका छ। सायद अब नेपालमा पनि अब केही राजनीतिक स्थायित्व हो भने नेपालले पनि केही विकासको कदमहरू अलि बढ्ता फड्को फ्रगलिप भन्छ नि, त्यस्तो किसिमको विकासका केही आयाम गर्न सक्छ भन्ने आशावादी छु।
हजुर, यही विषयमा अब एमसिसि भन्ने अब मिलिनियर 500 मिलियन डलर नेपालमा लगानी गर्ने भन्ने अमेरिकाको एउटा प्रोजेक्ट नेपालमा गएको छ, सम्झौता भएको रहेछ। तपाईँलाई थाहा छँदैछ यसको बारेमा अहिले नेपालको सञ्चार माध्यम र सामाजिक सञ्जालमा एकदमै हल्ला पिटिएको छ, तर सरकार भने केही मौन देखिए जस्तो देखिन्छ। अब यो विषयमा हामी प्रवेश गरौँ। एमसिसि भनेको खास के हो हामीलाई अलिकति छोटकरीमा?
अब यो एमसिसि भनेको चाहिँ नि मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको चाहिँ नि वास्तवमा 2002 2004 ताका चाहिँ नि आएको कन्सेप्ट हो। यसमा जर्ज बुस थियो। के छ भने संसारमा एउटा अन्डरस्ट्यान्डिङ के छ भने कुनै पनि देशको इकोनोमीको 0.7% चाहिँ नि डेभलपिङ कन्ट्रीलाई एसिस्टेन्ट गर्नुपर्छ। मेरो इकोनोमीको 0.7, जिरो भने 1% नै होइन, 0.7% चाहिँ नि डेभलपिङ कन्ट्रीलाई सहायताको रूपमा दिनुपर्छ भन्ने एउटा अवधारणा छ। सुरुमा अमेरिका त्यसमा बाहेक थियो, तर पछि के भयो भने रिपब्लिकन र डेमोक्रेट दुवै मिलेर युएसमा सहमति गरे। उनीहरूले सहमति गरेपछि के हुन्छ त भने अमेरिकाको इकोनोमिक भनेको अब यो संसारमा 80 ट्रिलियनको इकोनोमी भन्ने छ, अब अमेरिकाको इकोनोमी 20 ट्रिलियनको छ। अब 20 ट्रिलियनको इकोनोमीमा 0.67 गऱ्यो भने 120 बिलियन जस्तो दिनुभयो, जुन अमेरिकाले गर्नै सक्दैन है। त्यस कारण कुन तवरबाट अमेरिकाले सहायता गर्ने त अरूलाई भन्ने किसिमको कुरा गर्दाखेरि यो मिलेनियम डेभलपमेन्ट च्यालेन्ज, किनभने अमेरिकाको धेरैजसो सहायताहरू अब इजरायललाई जान्छ, अनि सर्टेन देशहरू जुन अमेरिकासँग बढ्ता घनिष्ठता छ ती देशहरूमा मात्र सहायता गइरहेको छ, अरू डेभलपिङ कन्ट्रीले कमै पाउँछन्। अब यो मिलेनियम डेभलपमेन्ट च्यालेन्जको चाहिँ नि 2002-4 ताका चाहिँ नि जर्ज बुसको पालामा भएको हो। अब यो चाहिँ नि के छ भने यो कन्सेप्टमा हामीले नेपालमा चाहिँ नि यहाँलाई थाहा छ माओवादी द्वन्द्वको कारणले गर्दाखेरि हामी पिस प्रोसेसमा नै जान सकेका थिएनौँ। त्यति जेलसम्म यो च्यालेन्जको इन्डिकेटरले नेपाललाई भ्याउने कुरै भएन, होइन? त्यो क्राइटेरिया नेपालमा मिटै गर्दैन, किनभने त्यसमा आर्थिक स्वतन्त्रता छ, देश शान्तिपूर्ण तवरबाट चलिराखेको हो। त्यस कारण यी देशहरूमा सुरुमा म्याडागास्करहरू, अफ्रिकन कन्ट्रीहरू, केही कन्ट्रीहरू भए हुन त अब मिलेनियम डेभलपमेन्ट च्यालेन्जका 50वटा मुलुकहरूलाई यसले सहायता गरिरहेको छ। अब नेपाल चाहिँ नि क्वालिफाई चाहिँ नि 2012 पछि चाहिँ नि नेपालले इन्ट्रेस्ट गर्न थाल्यो, किनभने जब पिस प्रोसेस सिद्धियो, माओवादीको द्वन्द्व सिद्धिसकेपछि नेपालले मिलेनियम डेभलपमेन्ट च्यालेन्जसँग सहमति भएर सहायता उपलब्ध गर्नलाई प्रयास गरेकै हो। अब यसमा गर्दाखेरि विभिन्न सरकार थियो, तपाईँलाई थाहै छ, पहिले 9-9 महिनामा सरकार चेन्ज हुन्थ्यो होइन, कङ्ग्रेसले पनि गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, तत्कालीन सबैले 9-9 महिना हिस्सा गरिकन गरिरहेको थियो। राजनीतिक स्थिरता त थिएन, तैपनि त्यो बखना अमेरिका र हाम्रो नेपालको एउटा सहमति भएर ती इन्डिकेटरहरू, त्यसको एउटामा 8वटा, 3वटा इन्डिकेटर, 4वटा इन्डिकेटर छ, त्यसमा चाहिँ नि बालबालिकालाई हेरचाह गरेको हुनुपर्ने कुराहरू हुन्छ, आर्थिक स्वतन्त्रता भन्ने कुरा छ, इकोनोमिक डेमोक्रेसी भन्छ त्यसलाई, त्यसमा हुन लगानी गर्दाखेरि कुनै त्यहाँ बन्देज हुन भएन, खुला व्यापार इत्यादि इत्यादि कुराहरू छ। महिलालाई कतिको गरेको छ, पढाइमा कति छ, बालबालिकालाई कति, यी सबै इन्डिकेटरहरू काउन्ट हुँदै जाँदाखेरि नेपाल पनि बिस्तारै क्वालिफाई हुँदै गयो होइन। त्यसै अन्तर्गत नेपाललाई चाहिँ अब 500 मिलियन को डेभलपमेन्ट, यो मिलेनियम डेभलपमेन्ट च्यालेन्जको सहायता गर्ने सहमति भएको छ, 2017मा भएको हो त्यो, त्योभन्दा तत्कालीन।
भनेपछि हामीले अब नेपालमा विकासको लागि एउटा फड्को हो मिलेनियम यो एमसिसि भनेको भनेर बुझौँ अथवा?
अब यो फड्कै भनेर फ्याट्ट भन्दाखेरि के छ भने नेपालको आवश्यकता त अति धेरै छ, तपाईँलाई थाहा छ, नेपाल को उत्तरतिर चिन छ, दक्षिणतिर भारत छ, युरोपियन युनियनबाट पनि नेपाललाई सहायताहरू भइरहेको छ, चिन भारतको सहायता छँदैछ। अमेरिकाको त हाम्रो अमेरिकाको सम्बन्ध हेर्ने हो भने अमेरिकाको सम्बन्ध त भारत स्वतन्त्र भएको साल 1947मा नेपाल र अमेरिकाको सम्बन्ध भएको, स्थापना दूतावास स्थापना 50 ताका गर्यो, तर 1947मै नेपाल र अमेरिकाको सम्बन्ध भइसक्यो।
हजुर
बेलायत पछिको दोस्रो हो नेपालको द्वैत सम्बन्ध भएको मुलुक।
हजुर
त्यस बेलादेखि नै नेपाललाई अमेरिकाले विभिन्न सहायता गर्दैछ। तपाईँलाई थाहा छ, युएसएआइडी मिसन भन्ने गठनै गरेका थिए।
हजुर
तर के थियो भने अमेरिकाले अहिले सहायता गरेका नेपाललाई सहायता गर्दाखेरि पहिले एउटा प्रोडक्टिभ क्षेत्रमा है नगरेर जस्तो इन्भेस्टिगेसन, ग्राउन्ड वाटर इन्भेस्टिगेसन, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, पिस प्रोसेस, ह्युमन राइट्स, यो सबै के छ भने यिनीहरूलाई प्रोडक्टिभ सेक्टर मानिँदैन होइन। सोसियल सेक्टरहरू अलिकति एउटा बाटो त बनाएको छ क्यारे कहिले राप्तीतिर, तर प्रोडक्टिभ सेक्टरमा अमेरिकाले कहिले पनि सहायता गरेको थिएन। यही एउटा मिलेनियम डेभलपमेन्ट च्यालेन्ज हो। यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि भने अब 300 किलोमिटर 500 केभी लाइनको ट्रान्समिसन लाइनको निर्माणको लागि खर्च हुन्छ, यसको 40% बजेट। अनि बाँकी चाहिँ नि सडकको स्तरोन्नति होइन, सडक हामीसँग सडक छ तर खाल्टै खाल्टा भएको सडक, त्यसका स्तरोन्नतिलाई खर्च गर्ने भनेर यो सहमति भएको छ।
हजुर।
अब त्यसमा एउटा कुरा भन्न बिर्सौँला, यसमा के छ भने 50 मिलियन 500 मिलियनको साथसाथैमा 50 अर्ब हो, यो 50 अर्बमा 13 अर्ब नेपालले पनि थप्नुपर्छ, 63 अर्ब हुन्छ टोटल।
त्यो भनेको 50 अर्ब रुपैयाँ नेपाललाई त्यसै त अमेरिकाले दिएको छैन, यसको पछाडि स्वार्थ चाहिँ के लाग्छ तपाईँलाई? अब हुन्छ नि, कसैले पनि पैसा दिँदै गर्दाखेरि नेपालमा गएर विकास गरिदिन्छु भन्दै गर्दाखेरि अमेरिकाले पनि नेपालबाट केही लिनु पर्ने होला नि, त्यसमा के लाग्छ तपाईँ?
होइन, यो अमेरिकनमा लन्च is not free भन्छ है।
हजुर
त्यस कारण चाहिँ नि यो अमेरिकामा त लागु हुन्न, अरू अरू देशमा पनि अरू अरू देशबाट जे जति सहायता मिल्छ हामीलाई त्यसमा पनि केही न केही कन्डिसन हुन्छ। अब अमेरिकाको पनि अहिले मिलेनियम डेभलपमेन्ट च्यालेन्जमा यही त विवाद आइरहेको छ। अहिले त उहाँहरूले हेर्नुभयो होला सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा र विभिन्न पार्टीहरूका चाहिँ गुट गुट भएर यो मिलेनियम डेभलपमेन्ट च्यालेन्जमा छलफल भइरहेको कारण पनि के छ भने त्यसमा केही कुराहरू अलिकति कन्डिसनल छ होइन। ती कन्डिसनललाई अब हामीले नेपालले कन्डिसन त अडचन त जहाँ पनि आउँछ नि, जहाँ अपर्च्युनिटी छ त्यहाँ च्यालेन्ज पनि अवश्य हुन्छ होइन। त्यस कारण त्यो च्यालेन्जलाई थेगेर अनि हामीले त्यसलाई अपर्च्युनिटी कसरी ट्याप गर्ने भन्ने कुरा त त्यो केही हदसम्म त नेपालले आफै पनि जिम्मेवारी छ नि छैन?
हजुर, अब त्यही त, अब करिब करिब यो एमसिसि लागू भएका देशहरू करिब 46वटा देशहरू विश्वमा लागू भएको रहेछ। नेपालमा चाहिँ बल्ल नेपाल क्वालिफाई भयो, 12 पछि आयो, अहिलेको सरकारले अब सिग्नेचर गर्दैछ भनेपछि पहिलाका लागू भएका देशहरू श्रीलङ्का जस्तो देशहरूमा तपाईँले कस्तो देख्नुभएको छ, एमसिसीको प्रभाव त्यहाँ कस्तो छ अहिले?
होइन, एमसिसीको दुईवटा छ कि एउटा थ्रेसहोल्ड सहायता भन्ने छ, यो छोटो छोटो सानो सानो सहायताहरू हो, एउटा कम्प्याक्ट सहायता है, यो कम्प्याक्ट सहायता हो हामीलाई।
हजुर
अब तपाईँले श्रीलङ्काको नाम लिइहाल्नुभयो, हामीले भन्दा अगाडि श्रीलङ्काले दस्तखत गरेको, तर श्रीलङ्काले अहिलेसम्म पास गरेको छैन। अहिले त अहिलेको सरकारले त यो एमसिसीलाई केही समयलाई सस्पेन्ड नै गरेको छ। यो पछि छलफल गरेर मात्र पार्लियामेन्टबाट यसको इन्डोर्समेन्ट गर्ने भनेर गरेको छ। अहिले श्रीलङ्काले मानि पनि सकेको छैन र उनीहरूको श्रीलङ्कालाई दिएको चाहिँ नि करिब 160 460 मिलियन जति लाग्छ, हाम्रो 500 मिलियन भने त्योभन्दा बढ्ता रकम हो हाम्रो लागि होइन।
हजुर हजुर
त्यस कारण अब यो मिक्स रियाक्सन जस्तो लाग्छ मलाई। धेरै अरू अरू देशहरूमा पनि तपाईँले 46 भन्नुभयो, मैले थाहा पाएअनुसार 50वटा देशमा लागू भएको छ।
हजुर
50वटा देशहरूमा त्यो कम्प्याक्टको र थ्रेसहोल्ड सहायताको विभिन्न मिक्स रियाक्सनहरू आइरहेको छ। मिक्स रियाक्सन भन्नाले के छ भने कतिपय देशहरूमा यो भ्रष्टाचार भइरहेको छ है, भ्रष्टाचारलाई प्रश्रय दिइरहेको छ भन्ने कुराहरू पनि आएको छ केही अफ्रिकन मुलुकहरूबाट। त्यस कारण अब यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरामा भर पर्छ होइन।
हजुर
कसरी प्रयोग गर्दाखेरि अब केही कुराहरू कतिपय सहायताहरू नेपाललाई धेरै सहायताहरू कमिटमेन्ट भएको छ। कयौँ कुरा सहायता कस्तो हुन्छ भने तपाईँलाई अब 100 मिलियनको छ, 50 मिलियन आयो, त्यसपछि आएन भने एउटा घर जग हाल्नुभयो तर छाना हाल्न भ्याउनु भएन भने त्यो घरको महत्त्व हुँदैन होइन।
हुँदैन।
अब बाटो खन्नुभयो, ग्राभेल गर्नुभयो, पिच गर्ने बहाना सहायता आएन पुगेन भने, त्यस कारण यो सहायता चाहिँ पूर्ण रूपमा प्रयोग गर्नुभयो भने त्यसको फुल त्यसको सहायताको उपदायिता उसको आउटपुट आउन सक्छ।
हजुर,
अब बिचमा केही खटपट भयो, भ्रष्टाचार भयो, त्यसमा लिकेज भयो भने डेफिनेटली जुनसुकै सहायताले पनि बिचमा धराशय हुन्छ।
अब त्यसमा लेखिएको छ, हामीले पढ्दै गर्दाखेरि अब खासमा सरकारले निकालेको नै तथ्याङ्क त हामीले बाहिर देखेका छैनौँ, सायद अनलाइनमा मैले पढेको थिएँ हिजो अस्ति भनौँ। अब त्यहाँ के भनिएको छ भने अब नेपालको संविधानसँग बाजियो भने चाहिँ त्यो नेपालको संविधानभन्दा त्यो प्रोजेक्टको नियम चाहिँ माथि हुन्छ। भ्रष्टाचार लगायतका केसहरूमा, पैसा लगानी गर्ने केसहरूमा, त्यहाँको नियम कानुनको केसहरूमा त्यसलाई के भन्नुहुन्छ? त्यसले नेपालको संविधानभन्दा माथि नै हुन सक्ने अवस्था के हो त्यो?
अब त्यो चाहिँ तपाईँले यो जडो नै, यो क्रक्स अफ the problem भन्छ नि, यो जड नै हो यो अहिलेको होइन। यो यही प्रश्न गर्नुभयो तपाईँले, जुन कुरा प्रश्नको जवाफ अलिक त्यति सजिलो छैन। तथापि के छ भने यसमा एउटा अब हामीले देख्दाखेरि अब कतिपय सहायताहरू नेपालले लिन्छ, अनुदान लिन्छ, सहायता लिन्छ, ऋण लिन्छ, त्यो सबै एउटा क्याबिनेट निर्णयबाट लिइरहेको हुन्छ, क्याबिनेटको निर्णय। अब यसमा चाहिँ नि एउटा के रहेछ भने पार्लियामेन्ट्री इन्डोर्समेन्ट भन्ने क्लज छ यो होइन, जुन सम्झौता गरियो 2017मा, त्यो गर्दाखेरि यो पार्लियामेन्ट्री डिसिजन गर्नुपर्ने, पार्लियामेन्टले इन्डोर्स गर्नुपर्ने भन्ने कुरा भयो।
हजुर
अब पार्लियामेन्टले इन्डोर्स गर्दाखेरि मैले यसो हेर्दाखेरि 50वटा जुन विभिन्न देशहरूमा गरेको सहायतामध्ये केही देशलाई पार्लियामेन्ट्री इन्डोर्समेन्टको आवश्यकता पर्ने, केही देशलाई पार्लियामेन्ट्री इन्डोर्समेन्टको आवश्यकता नपर्ने भन्ने कुराहरू सुनेको छु मैले, त्यसलाई राम्रोसँग देखाएको छैन।
हजुर।
अब यो नगरे भए पनि हुन्थ्यो, क्याबिनेटले निर्णय गरेर ल्याए भए नि हुन्थ्यो भन्ने किसिमको धेरै छ। क्याबिनेटले निर्णय गए भए अहिले यतिको विवाद पनि आउँदैन थियो, पार्लियामेन्टमा अहिले हङ्गामा पनि हुन्न, केही पनि हुन्न थियो।
हजुर।
यति 50 मिलियन भने 500 मिलियन भनेको आधा बिलियन हो, आधा खर्ब रुपियाँ हो, त्यति ठुलो पनि होइन। जति त्यति सहायता त हामीले धेरै सहायता भन्दा नि धेरै ऋणहरू हामीले दिएका छौँ, हुन त यो ठुलो सहायता हो।
हजुर।
तथापि यसलाई चाहिँ तपाईँले भनिहाल्नुभयो पार्लियामेन्टले संविधानले बाजिएको खण्डमा भन्ने कुराहरू आछ। अब सायद त्यो बखतमा नेपालमा अस्थिर सरकार भएको कारणले त्यो मैले अघि पनि भने 9-9 महिनामा सरकार फेरिन्थ्यो, अनि अब एउटा सरकारले माने अर्को सरकारले नमान्ने, बुढी गण्डकीको केस छ, विभिन्न केसहरू छ, एउटा सरकारले मान्ने अर्कोले हटाइदिने। त्यस कारण यो सबै देखेर अमेरिकनले एउटा यसलाई चाहिँ नि एउटा सबै सरकार आएपछि पार्लियामेन्टले भने पार्लियामेन्ट त ल मेकिङ अथोरिटी हो होइन, त्यस कारण यसले गर्यो भने यो पक्का हुन्छ, नेपालमा सरकार फेरिराखे पनि यसले केही असर गर्दैन, अर्को सरकार आइहाले खण्डमा पनि यो एमसिसीको प्रोसेस रोकिँदैन भनेर त्यो किसिमको क्लज राखे पनि हुनसक्छ।
अथवा यही सरकार रहे पनि नेपालको विकास निर्माणमा धेरै भ्रष्टाचार हुने, गएको विकासमा लगानी भएको रकमको आधा पनि विकासमा लगानी नभइकन मान्छेहरूले बिचमै खाने त्यो अवस्था देखिएको भएर यो नियम लागू गर्न खोजिएको हो कि?
होइन, त्यो पनि एउटा हो, तपाईँले भन्नुभएको कुरामा केही आधार होला, तर यहीलाई मात्र म भन्न सक्दिनँ। तर के छ भने अब यो भ्रष्टाचार चाहिँ नि नेपालमा भ्रष्टाचारको मात्रा हाई छ, त्यो सबै संसारमा थाहा भएको कुरा हो, त्यो इन्डिकेटरमा पनि धेरै माथि छ। कैयौँपट्टि संसारमा भ्रष्टाचार नभएको त देशै छैन, तर कहीँ 1% होला, कहीँ 2% होला, कहीँ 70-80% होला होइन।
हजुर।
त्यस कारण नेपाल चाहिँ नि अलिकति भ्रष्टाचारको मामलामा, नेपाल भ्रष्टाचारको मामला अछुतो रहिरहेको छैन, त्यस कारणले पनि हुनसक्ला। तर यो फेरि म के भन्छु भने अब यो क्लज चाहिँ नि नराखिहाले भए चाहिँ यो एमसिसि प्रोसेस गइहाल्थ्यो। अब कानुनको कुरा गर्नुभयो, यसमा चाहिँ अलिकति नेपालले चाहिँ नि अरू कानुन र यो कानुन बाझिएको खण्डमा एमसिसि भनेको मिलेनियम डेभलपमेन्ट च्यालेन्ज हो, यो कर्पोरेसन हो होइन, सरकार पनि होइन, त्योसँगको त्यति कडा क्लज राखेर नेपालले सहमति नगरे हुन्थ्यो कि भन्ने कुराहरू पनि आछ।
हजुर। यिनै विषयमा टेकेर सामाजिक सञ्जाल र नेपालको सञ्चार माध्यमहरूमा आजभोलि हामीले देखिन्छ नेपालमा भ्रष्टाचार भएको छ, एनसेलको 72 अर्ब ऋण, 72 अर्ब कर छली भएको छ, अरू त्यस्तै कति कति धेरै कर छुटहरू भएका छन्। बरु अमेरिकाको 50 अर्ब ल्याउन भन्दा त नेपालभित्रकै करलाई एउटा लागु कडाइ गरेर यो विकास गरे हुँदैन भन्ने जस्ता कुरा आएका छन्। त्यसमा तपाईँको धारणा के छ?
अनि यो पनि सही कुरा हो। यो जस्तो अहिले एमसिसीको 500 मिलियन भनेको भन्दा नि एनसेल भन्ने जुन नेपालको टेलिकम छ त्यसको नै 620 मिलियन छ, त्योभन्दा बढ्ता छ।
टेलिकम।
त्यो जुन कर छली गरेको छ त्यही मात्र ल्यायो भने पनि योभन्दा बढ्ता हुन्छ भने त्यस्तै अरू अरू धेरै ठाउँहरूमा नेपालमा कर छली वा नेपाललाई घात होइन करबाट गरेका कुराहरू छन्, त्यो उठाउन सक्यो भए त्यो हुन्थ्यो भन्ने त छ।
हजुर।
तथापि केही कुराहरू कस्तो हुन्छ भने अमेरिकासँगको सहायता कुरा गर्दाखेरि एडिबीको कुरा आउँछ, विश्व ब्याङ्कसँगको सम्बन्ध कुरा आउँछ, युरोपियन युनियनहरूसँगको सम्बन्ध कुरा आउँछ, एकसँग गरेको सम्झौता लागू भएन भने अरू देशले पनि शङ्का कुराले गर्नेछ। त्यस कारणले गर्दाखेरि त यो अनुदानको रूपमा आउनु लाग्यो, यसमा ब्याज छैन। अब त्यस कारणले गर्दाखेरि पनि यसलाई महत्त्व त अवश्य छ, यो नेपालको लागि एउटा ठुलो सहायता हुन्छ होइन, यसलाई लिनुपर्छ।
हजुर।
तर केही कुराहरू अपवाद छ भने मेरो विचारमा केही केही कुराहरू दुइटै बसेर वा पार्लियामेन्टले रेटिफाई गर्दाखेरि पनि केही कन्डिसनहरू राख्न सक्छ नि होइन, त्यहाँ चाहिँ सहमत नभएको कुराहरूमा यो क्लजहरू संशोधन गरेर हामी यो सहायता लिने भनेर राख्न सक्छ नि।
हजुर।
त्यस कारण अझ पनि त्यहाँ ठाउँ छ, नेपालले सहायता लिँदाखेरि केही कुरा अलि नेपालको कानुनसँग बाझिएका कुराहरू छन् भने वा नेपालको अहित हुन्छ भन्ने कुरा छ भने वा नेपालले इन्डो पेसिफिकको संलग्नता हुने केही प्रमाणित है, बोल्न अहिले त बोलेको मात्र छ, यहाँको एसिस्टेन्ट सेक्रेटरी अफ स्टेट र डिफेन्स दुइटा गएर बोलिदिएको मात्र छ। बोलेको मात्र भर भएन कि इन्डो पेसिफिक र एमसिसीको सम्बन्ध छ कि छैन, छैन भने सम्झौता हेर्दा त केही पनि छैन त्यहाँ। इन्डो पेसिफिकसँग कुनै यसको मतलब चासो छैन है।
छैन।
र फेरि मान्ने पनि सम्झौता मात्र हो, सम्झौता नभएको कुराहरू मान्ने कुरा पनि भएन। त्यस कारण त्यतिको कुराहरू अलि एक्जाजरेसन भइरहेछ।
यो इन्डो पेसिफिक भनेको के हो र यो एमसिसि र इन्डो पेसिफिकको बिचमा सम्बन्ध केही छ, के छ त्यसमा?
यो इन्डो पेसिफिक भने अब धेरै पछि आएको कन्सेप्ट हो। 2017मा यो ट्रम्प प्रशासन आइसकेपछि डिसेम्बर 26 तारिकतिर 17को उसमा नेसनल स्ट्राटेजिक दस्तावेज निकाल्नुभयो ट्रम्पले। त्यसमा के भयो भने इन्डो पेसिफिक भन्ने पनि थिएन। यो इन्डो पेसिफिक पछि आएको, पहिले एसिया पेसिफिक भनिन्थ्यो यसैलाई होइन। हुन त यसको 2008देखिको इतिहास छ, तर यो ट्रम्प प्रशासन आइसकेपछि चाहिँ इन्डो पेसिफिक फोकस चाहिँ के भयो भने यसमा अलिकति पोलिटिकल यो जोडिन्छ।
हजुर,
जस्तो अब चिनले त्यहाँ विभिन्न साउथ चाइना सीमा आफ्नो सैनिक प्रभुत्व बनाउँदै गइरहेको छ, त्यहाँ रिक्लेम लाइनहरूमा उसले आफ्नो उपस्थिति देखाइरहेको छ।
प्रभुत्व।
त्यस कारण अमेरिकालाई शङ्का भए पनि हुनसक्छ कि यो इन्डो पेसिफिक रिजनलाई फ्री प्यासेज नहुन सक्छ, भोलि चाइनिजहरूले केही गर्छ कि भन्ने किसिममा। किनभने यो चाहिँ नि हाम्रो संसारमा 60% व्यापार हुन्छ नि जति छ, त्यो 60% भनेको कमसेकम 700 बिलियन डलरको व्यापार जुन हुन्छ इन्डो पेसिफिक रिजनबाट हुन्छ।
हजुर
इन्डो पेसिफिक रिजनले 60% जनतालाई संसारभरिको, संसारमा 7.5 बिलियन पपुलेसन छ, त्यसमा 4 बिलियन पपुलेसन चाहिँ त यही इन्डो पेसिफिक। नेपाल पनि यही हो, नेपालले पनि हाम्रो एक्सपोर्ट जे जति हुन्छ थर्ड कन्ट्रीमा यही इन्डो पेसिफिक रिजनबाटै हुन्छ। त्यस कारण यसमा फ्री प्यासेज नहुन सक्छ। यसलाई फ्री पिस एन्ड फ्री प्यासेजमा यो सी गभर्नेन्स चाहिँ समुद्रमा जुन जहाजहरूको ओसार पसार, आदान प्रदान, व्यापार जे जति हुन्छ त्यसमा फ्री हुनुपर्छ भन्ने अमेरिकाको नीति हो। अब त्यसमा चाहिँ नि अलिअलि कहीँ चाहिँ नि चाइनालाई पनि छोएको छ। त्यो सायद अब इन्डो पेसिफिकमा 24वटा देशहरू छ, 24वटा देशमा नेपाल पनि पर्छ, श्रीलङ्का नै पर्छ। अब इन्डो पेसिफिकले अहिले भर्खरै अब यो सेक्रेटरी अफ डिफेन्सले एउटा इन्डो पेसिफिक स्ट्राटेजीको दस्तावेज निकालेको छ। त्यो चाहिँ नि 1 जुलाई 2019मा, 6 महिना जति अगाडि निकालेको।
हजुर
अब त्यसले के भन्छ भने त्यसमा तिनवटा कम्पोनेन्टहरू छ। एउटा कम्पोनेन्ट के छ भने इकोनोमी छ। इकोनोमी हामीलाई एक्सेप्ट भयो होइन, आर्थिक सहायताहरू हुन्छ, हामी आर्थिक उन्नतिको लागि काम गर्ने, त्यो राम्रो कुरा। दोस्रो कुरा चाहिँ के छ भने गभर्नेन्स छ। गभर्नेन्स भनेको त्यही समुद्रमा जे जति जहाज जान्छ होइन, जापान, कोरिया सबको व्यापार जहाज, अस्ट्रेलियासम्म जाने जहाजहरूको गभर्नेन्स, फ्री गभर्नेन्स, त्यो पनि हामीलाई पार्सियली यो ग्रे एरिया हो। तेस्रो कुरा सेक्युरिटी छ। अब सेक्युरिटी भन्दा चाहिँ हामीलाई नेपाल एउटा नन एलाइन कन्ट्री हो होइन, असंलग्न राष्ट्र हो।
हजुर
नेपाल भारत र चिनको बिचमा बसेको देशले कुनै पनि गठबन्धन, सैनिक गठबन्धनमा प्रवेश गर्नु हुँदैन, गरे पनि हुनु छैन। त्यस कारण यो सेक्युरिटी एस्पेक्टमा कहीँ छोइहाल्छ कि भन्ने नेपालले अलिकति चासो ल्याएको। र त्यो फेरि के अरे इन्डो पेसिफिकमा कहीँ सही गर्नु पनि पर्दैन, कहीँ उनीहरूले अमेरिकाले आफ्नो उसमा नेपाल र श्रीलङ्कालाई एउटा न्यू पार्टनर भनेर राखेको छ। अब उनीहरूको इन्डो पेसिफिकको क्लियर कस्तो छ भने एउटा एलाइज छ इन्डो पेसिफिकमा। एलाइज भनेको जापान, कोरिया, फिलिपिन्सहरू जुन छ, जुन अमेरिकासँग पहिले नै एउटा सैनिक गठबन्धनमा बसेका, अमेरिकाले सैनिक सुरक्षा दिइराखेको होइन, जापानलाई सैनिक सुरक्षा दिएको छ नेटो ग्रुपले गरिरहेको, त्यो ग्रुप हो एउटा। एउटा चाहिँ अरू पार्टनर्स हो।
हजुर
अब पार्टनर्स चाहिँ नि त्यतिको खतरा छैन कि जसलाई पार्टनरमा भारतलाई नेतृत्व दिएर अरू नेपाल सेपाल अरू 24वटा मुलुक जे जति छ त्यसलाई गर्ने भन्ने अमेरिकाको विचार होला इन्डो पेसिफिकमा। अब क्वाड भन्ने आएको थियो पहिले, क्वाड पछि इन्डो पेसिफिक आयो, इन्डो पेसिफिक पछि एउटा जे भन्ने आएको छ। जे भनेको जापान, इन्डिया र अमेरिका तिनवटाको एउटा ट्रोइका भन्छ नि, त्यो पनि छ। त्यो चाहिँ नि G20 भएको थियो बुएनस आइरेस अर्जेन्टिनामा 2019मा, त्यसपछि जापानमा भयो। यसको छुट्टै मिटिङ बस्छ, यसमा ट्रम्प र जापान र मोदी तिनवटा देश मात्र मिटिङ हुन्छ।
त्यो पनि एउटा इन्डो पेसिफिकलाई नै फोकस गरेर
नेपालमा अब मान्छेहरूले अहिले चलेको हल्लामा होइन यो एमसिसि भनेको इन्डो पेसिफिककै एउटा अङ्ग हो भन्ने जस्ता कुराहरू आए। भनेपछि एमसिसि पहिलाको भयो 2002मा स्थापना भएको र इन्डो पेसिफिक 17मा गएर स्थापना भएको भित्रको अङ्ग हुन सक्ने सम्भावना त त्यहाँ रहेन।
त्यस्तो रहेन भन्न त मिल्दैन है, किनभने अघि पनि मैले भने अमेरिकाबाट दुईवटा डिग्नेटरिजहरू, एउटा assistant secretary of state on South छ, त्यो स्टेट डिपार्टमेन्टकै हाई अफिसर हो, रेन्स हो के अरे उहाँको नाम, उहाँले चाहिँ के भनिदिनु भयो भने यो एमसिसि इन्डो पेसिफिकको पार्ट हो है भनिदिनु भयो होइन, बोल्दाखेरि भाषणमा नेपालमै यो पेपरहरूमा त काठमाडौँ पोस्टहरूमा पनि छापिएको छ सबै।
हजुर हजुर हो
त्यसपछि अर्को एकजना जानुभयो secretary of defence, assistant secretary of defence जानुभयो, सान्चेज के हो नाम उहाँको, अहिले मलाई ठ्याक्क छ। उहाँले पनि एउटा एमसिसि नेपालमा जे जति सहायता भएको छ एमसिसीको अम्ब्रेलाबाट के अरे इन्डो पेसिफिक अम्ब्रेला अन्तर्गत पर्छ भनेर भन्यो।
इन्डो पेसिफिक।
अब यो उहाँले भनेको कुराहरू हो होइन।
हजुर
अब तर यस्तो दस्तावेजतिर हेर्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको कुरा अलगै छ। मैले भनिसकेँ त्यसमा नेपाल र श्रीलङ्कालाई न्यू पार्टनरको रूपमा राखिरहेको छ, भारतलाई अझ। तर एमसिसीमा यो ऊ नै छैन, सेक्युरिटी एस्पेक्ट नै छैन।
हजुर हजुर
र अहिले हिजो अस्ति मात्र अमेरिकन एम्बेसडर मैले आउनुभन्दा अगाडि नै केही अगाडि भेटेको थिएँ, ऱ्यान्डी बेरी भन्ने हुनुहुन्छ, उहाँ मेरो पुरानो चिनजानको, पहिले आउँदाखेरि मेरो चिनजान थियो, उहाँसँग एउटा मेरो लन्च भएको थियो। अरूहरूसँग लन्च हुँदाखेरि पनि उहाँले भन्नुभएको छ यो इन्डो पेसिफिक चाहिँ नि एउटा नीति हो, रणनीति होइन भनेर भन्नुभएको छ।
हजुर
र हिजै मात्र 10वटा 10 बुँदे एउटा उहाँले व्याख्या गर्नुभयो, एमसिसि यो होइन त्यो होइन भनेर, त्यो धेरै क्लियर गरेको छ त्यसले कुराहरू।
हजुर
त्यो 10 बुँदे तपाईँले हेर्नुभयो भने धेरै छ।
हजुर
त्यसमा चाहिँ नि जस्तो अडिट गर्दाखेरि अमेरिकनले अडिट गर्ने, नेपालको चाहिँ नि होइन 130 मिलियन हाम्रो नेपालको पनि पैसा छैन, नेपालले पनि अडिट गर्न पाउने, नेपालीहरूले त्यहाँ काम गर्न नपाउने, अमेरिकाले चाह्यो भने यो ब्रेक गर्न सक्ने, यो सम्झौता हामीले नसक्ने होइन।
हजुर हजुर नसक्ने।
अब त्यही तपाईँले भने जस्तै कानुनी आधारमा पनि अब त्यो पार्लियामेन्ट्री इन्डोर्समेन्टको कुराहरू इत्यादि कुराहरूमा धेरै कुराहरू उहाँले क्लियर त गर्नुभएको छ, धेरै राम्रोसँग व्याख्या गर्नुभएको छ। त्यो नेपालले चाहेर ल्याएको हो, नेपालमा पहिलेदेखि नै सुरु भयो, सबै सरकारले यसलाई चाहना गरे हो। यसमा सैनिक अङ्ग भन्ने छैन भन्नुभएको छ। सबभन्दा मुख्य बुँदा 5 नम्बर बुँदामा तपाईँले हेर्नुभयो भने यो एमसिसीमा सैनिक दफा, सैनिक विषय छैन र यो एमसिसीले सैनिक सम्बन्ध कुराहरूलाई एक्सेप्ट पनि गर्दैन भनेको छ। त्यो धेरै महत्त्वपूर्ण कुरा त्यो छ होइन।
हिजो ऱ्यान्डी ब्यारीले विज्ञप्ति नै निकालेर त्यो
नभए त नेपालमा यो हुनसाथै नेपालमा अमेरिकन सैनिकहरू आइपुग्छन्, यहाँ गर्छन् त्यहाँ गर्छन् भन्ने धेरै कुराहरू मिडियाहरूमा त्यसले धेरै यो उहाँ रेन्डी बेरीको जवाफले यो सबैलाई शान्त पारेको छ जस्तो लाग्छ। यसले धेरै राम्रो उहाँले जवाफ धेरै राम्रो तरिकाले दिनुभएको छ। एकचोटि हेर्नुहोस्, त्यो पनि राम्रो
पछिल्लो समयमा अब सत्तारूढ दलकै नेपालमा सरकार चलाइरहेको दलकै अब कुनै कतिपय नेताहरूले जनतालाई उस्काउन होस् अथवा कसरी कुन तरिकाले गर्नुभएको छ, उहाँहरूले भन्दाखेरि के भन्नुभएको छ भने यो एमसिसि भनेको अब अमेरिकाको चाइनालाई हेर्ने एउटा आँखा हो, नेपालमा आँखाले मात्रै ल्याएर राखेको हो भन्ने जस्ता कुराहरू गर्नुभएको, त्यसलाई चाहिँ कसरी त्यो अब त्यो हो र?
होइन। होइन, त्यो देखिँदैन। तैपनि मैले तपाईँले सुरुमै भनिसक्नुभयो कि कुनै पनि सहायतासँग केही न केही कुरा जोडेर आएका हुन्छन्, कन्डिसनहरू हुन्छन्, केही उद्देश्य हुन्छ। त्यही केही उद्देश्यहरू होला। नेपालमा एमसिसीको उपस्थिति पछि चाइनाबाट आउनलाई राखेका बिआरआई भन्छ नि, बेल्ट एन्ड रोड इनिसिएटिभबाट जे जति सहायता हुन्छ त्यसको एउटा काउन्टर जस्तो किसिमबाट दिन आएको पनि होला। र फेरि के छ भने यसको जुन ट्रान्समिसन लाइन छ, तपाईँले अनौठो कुरा के छ भने त्यो लप्सीफेदीतिरबाट आइसकेपछि गोरखपुरसम्म पुग्छ। यो गोरखपुर भने भारतको इलाकामा समेत पुग्छ।
हजुर
त्यसकारण कुनै पनि ट्रान्समिसन लाइन एउटा देशको आफ्नो सीमासँग हुनपर्ने, त्यो नाघेर किन त्यहाँ गयो भन्ने कुरा छ।
हजुर
अब त्यसमा हामीले पनि माग गरे हुनसक्छ, किनभने नेपालमा अहिले जलविद्युत अहिले त हाम्रो 1000 मेगावाटभन्दा बढ्ता उत्पादन भइसकेको छ र केही समयपछि हामी नेपालले विद्युत एक्सपोर्ट पनि गर्छौँ।
हजुर
त्यस कारण चाहिँ त्यो बुटवलको ग्रिड पछि गोरखपुरको ग्रिडसम्म पुर्याउनलाई त्यो सहायता त गर्ला। अझ यो म पार्ट अझ पनि मैले यो छैन, यो बुटोलदेखि गोरखपुरसम्म बनाउने ट्रान्समिसन लाइन त्यो कति होला, 50 किलोमिटर जति छ कि कति छ, त्यो खर्च पनि यसैमा हो कि के हो त्यो चाहिँ क्लियर भएको छैन।
हजुर।
यदि त्यो खर्च हो भने हामीले भारतमा बनाउने ट्रान्समिसन लाइनमा हामीले किन खर्च गर्ने भन्ने कुरा आउँछ होइन।
ए हजुर
130 मिलियनको हाम्रो नेपालको पनि बजेट पर्छ त्यसमा। अब हामी नेपाल त्यति सम्पन्न होइन कि जो भारतमा गएर हामी ट्रान्समिसन लाइन बनाउन पुग्ने, गोरखपुरसम्म पुऱ्याउन सक्ने।
हजुर
त्यस कारण त्यसमा केही अमेरिकन इन्ट्रेस्टहरू पनि होला। उत्तरतिर भन्दा दक्षिणतिर नै बढ्ता नेपालको सम्पर्क व्यापार होस् भन्ने किसिमको अमेरिकाको थाहा पनि होला।
हजुर
उत्तर त्यो कुरा बुझ्नु होइन, नेपालले उत्तरतिर भन्दा बढ्ता दक्षिणतिर सम्पर्क गरोस् भन्ने पनि यसको केही कुराहरू होला।
गरोस्
यो चाहिँ अहिले बौद्धिक केही कुराहरूमा कहिलेकाहीँ कुरा मात्र हुन्छ, त्यतिको त्यसको यही हो भन्ने कुराहरू प्रष्ट भएको छैन।
हजुर
तथापि यो सबै समग्रमा हेर्दाखेरि एमसिसि केही कुरा कन्डिसन नेपाललाई मान्य छैन भने त्यसलाई छलफलबाट समाधान गरेर एमसिसीको सहायता नेपालले लिनुपर्छ।
लिनुपर्छ। अब यदि लिएन भने अब सञ्चार माध्यमहरूमा अहिले हामी देख्दाखेरि सरकारले चाहिँ खासै अब सामाजिक सञ्जालमा र सञ्चार माध्यममा आएका प्रश्नको उत्तर अहिलेसम्म दिएको देखिँदैन होइन। नदेखिएपछि पहिला सुरु गरिएको 2012मा सुरु गरिएको यो सम्झौता होइन अहिले गएर सिग्नेचर गर्ने बेलामा यदि सरकारले गरेर पछि हट्यो भने अब अमेरिकासँगको सम्बन्ध कस्तो रहला, कस्तो लाग्छ तपाईँलाई?
यो कुरा तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो है। फेरि अब एउटा के मैले अघि भनिसकेँ, 1947देखि नेपाल र अमेरिकाको सम्बन्ध स्थापना छ।
हजुर
नेपालको दोस्रो राष्ट्र अमेरिका हो। बेलायतसँग त हाम्रो पुरानो 1937देखि नै, 32-37देखि नै सम्बन्ध, यो 1816 अझ त्योभन्दा नै सुगौली सन्धिदेखि नै बेलायतसँग हाम्रो सम्बन्ध छ।
हजुर
एउटा विभिन्न सन्धि सम्झौताले पनि नेपाल एउटा सार्वभौम मुलुक भनेर बेलायतले रिकग्नेसन पनि गरेको छ।
हजुर
तर त्यसपछिको अमेरिका दोस्रो राष्ट्र हो जोसँग नेपालको द्वैत सम्बन्ध स्थापना हो।
हजुर
अब यसको महत्त्वपूर्ण म अहिले फेरि भन्छु, किनभने भारत भर्खरै स्वतन्त्र हुँदाखेरि भारतको अलिकति के थियो भने साना राष्ट्रपति अलि अमेलगमेट गर्न खोज्ने होइन, थिचोमिचो भारतको प्रवृत्ति अलिकति भए भर्खरमा नेपालले अमेरिकासँगको सम्बन्ध, अमेरिकासँगको द्वैत सम्बन्ध, त्यसपछि फ्रान्स बेलायत पछिको त्यसपछिको सम्बन्धले पनि नेपालको एउटा सार्वभौम अस्तित्व, इन्डिपेन्डेन्ट राष्ट्रको रूपमा आउनलाई अमेरिकासँगको सम्बन्धले पनि एउटा इँटा थपेको छ होइन।
हजुर
त्यसकारण डेफिनेटली अमेरिका सम्बन्ध हाम्रो अति महत्त्वपूर्ण छ र अमेरिकाले धेरै सहायता पनि गरेको छ। त्यसपछि नेपाललाई धेरै औलो उन्मूलनदेखि लिएर शिक्षा क्षेत्रमा धेरै सहायताहरू गर्दै आएको हो। तर यो रकम चाहिँ ठुलो हो। अहिले पनि भनिसकेँ मैले, पहिले नेपाललाई दिएको सहायताहरू त्यति प्रोडक्टिभ क्षेत्रमा थिएन। यो पहिलो नै सहायता हो जुन हामीलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामीलाई सहायता गर्दैछ। त्यस कारण यो महत्त्वपूर्णै छ। यो फेरि अनुदान हो, ऋण पनि होइन, यसमा ब्याज पनि तिर्नु पर्दैन।
हजुर हजुर। अब हामीले अब निष्कर्ष भन्दाखेरि चाहिँ यसलाई चाहिँ नेपालले गुमाउनु हुँदैन अहिलेको अवस्थामा विकासको लागि, इन्फ्रास्ट्रक्चरको लागि भन्ने नै निष्कर्ष हामीले निकाल्नु।
तर मैले कन्डिसन भने केही कुराहरू नेपालका कानुनसँग बाझिएका वा नेपालको हित नहोला कि भन्ने केही कज हो भने केही कुराहरू बातचित गरेर दुई पक्ष के होइन वार्ता गर्न नहुने भन्ने त छँदै छैन। हामीलाई यो कन्डिसनमा अलिक क्लियरिफाई हुनु पऱ्यो। हामी त्यसमा अलिक क्लियर भएर इन्डो पेसिफिकसँग हाम्रो सम्बन्ध छैन। अब कानुन बाँचेको खण्डमा, अब कानुन बाँचेको कुरामा के छ भने अहिले हेर्नु पऱ्यो, कानुन बाँचेको छैन, अरू कानुनसँग सम्बन्ध भने भोलि आउने कानुन होला वा त्योभन्दा कानुन। त्यस कारण नेपालले विचार गरेर यस्तो केही कुराहरू छ भने त्यसलाई चाहिँ क्लियर गरेर अनि सम्झौता गर्नुपर्छ। सम्झौता त भइसकेको छ, यो रेटिफिकेसन, पार्लियामेन्ट्री रेटिफिकेसन त्यसपछि गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। अब तपाईँ अब साउथ एसियामा बसेर साउथ एसियाको राजनीति र कुटनीतिको क्षेत्रमा पनि लामो समय काम गर्नुभएको छ। अहिले पछिल्लो समयमा नेपालको नक्सालाई मिचेर इन्डियाले उसको नक्सा सार्वजनिक गर्यो भन्ने हल्ला हामी अब सामाजिक सञ्जाल र सञ्चार माध्यममा देख्यौँ। सरकारको तर्फबाट खासै धारणा आएको छैन, तर त्यो देख्यौँ। त्यो खास के हो, इन्डियाले गर्न खोजेको के हो र गरेको के हो?
अब यो तपाईँले थोरै समयमा धेरै कुरा गर्नु, भोलि पनि मलाई चौतारीमा बोल्नु छ यही कुरा है।
हजुर
तर के भन्न चाहन्छु भने नेपालको सीमा नक्सा भनेको नेपालको त्यो लिम्पियाधुरा काली नदीको मुहान हो भन्ने कुरा हामीसँग पर्याप्त दस्तावेज छ। जस्तो 1960को जुन 1916को 1816को सुगौली सन्धिले काली नदी हाम्रो 5 धाराले भनेको छ, काली नदी हाम्रो सीमा नदी हो भने, सीमा नदी पनि भनेको छैन, काली नदी पारिपट्टि नेपालले दाबी गर्ने छैन भनेको छ। पहिले त नेपालको सिमाना टिस्टा काँडा कहाँ कहाँ जितेको थिए, सुगौली सन्धि हाम्रो सिमाना खुम्चियो।
हजुर हजुर
अब त्यसमा चाहिँ के भनेको छ भने नेपालको सिमाना त्यसले प्रष्टसँग भनिएको छ, काली नदी पारी नेपालले दाबी नगर्ने, काली नदीभरि नेपालको भनेपछि काली नदीसमेत नेपालको भन्ने छ त्यो संविधानले, त्यो सम्झौताले। त्यसपछिको ऊ चाहिँ 1860मा एउटा तपाईँलाई थाहा होला, त्यो जङ्गबहादुरले सिपाही मिनिटीपछि नेपालको 4वटा भूभाग फिर्ता लियो, त्यो बाँके बर्दिया, कैलाली, कञ्चनपुर होइन, नयाँ नेपाल पनि भन्छ त्यसलाई, राप्तीको मुनतिर।
हजुर हजुर
त्यसपछि त्यहाँ पनि एउटा सम्झौता भएको छ, त्यो बोर्डर सम्झौता हो। त्यसपछि नेपालको कुनै पनि बोर्डर सम्झौता भारतसँग भएको छैन होइन।
हजुर
त्यस बेला भएको नक्सा जे हो त्यही नै हो। पछि भारतले आफू खुसीले, म त के भन्छु भने म त अहिले धेरैमा मैले धेरै नेपालको टेलिभिजनमा पनि बोलिसकेँ यो विषयमा। म त के भन्छु भने अहिले 2019 नोभेम्बर 2 तारिकमा भारतले एउटा नक्सा गर्यो।
हजुर
नक्सामा के भनेको छ, काली नदी भन्ने पनि लेखाएको छ, तर भारतमा पारेको छ होइन, त्यो पित्तौडगढतिर। तर यसले के भन्यो भने हामीलाई चाहिँ अरू प्रमाणै चाहिँदैन। सुगौलीको सन्धि बोर्डर सन्धि हो, 1860को पनि बोर्डर सन्धि हो, 1950को शान्ति तथा मैत्री सन्धि हो। शान्ति तथा मैत्री सन्धि र बोर्डर ट्रिटी होइन, बोर्डरको ट्रिटीलाई बोर्डर ट्रिटीले नै रिप्लेस गर्छ, अरूले गर्न सक्दैन होइन। तपाईँ र मेरो एउटा घर जग्गाको केही छ भने त्यो घर जग्गाकै एमेन्डमेन्ट हुनुपर्छ, अरू चाहिने स्कुलको कुराहरू लिएर तपाईँको हुँदैन नि। त्यस्तै अब भारतसँग त क्लियर छ नि, हामीसँग नक्सा। अब अहिले त म के भन्छु नि, भारतले जुन अकुपाई गरिरहेको छ लिम्पियाधुरा, त्यो लिपुलेकतिर, अब त्यो 1960-62को कुरा हेर्नुहोस् है, 60, 40, 20, 60 वर्ष भयो, 60 वर्षदेखि, जब कि यहाँ 200 वर्ष अगाडिदेखिको सिमाना छुट्टिया छ भने पछि आएर गरेको त प्रष्ट भइहाल्यो, भारत आएर पछि बसेर।
हजुर।
त्यस कारण चाहिँ नि मेरो विचारमा यो थिचोमिचो गर्ने त कुरा अर्कै छ होइन, तर प्रमाणमा हामी माथि छौँ, धेरै माथि छौँ। त्यो छैन
यो विषयमा हामी कमजोर भएको होइन, सरकारले कमसेकम वार्ता गर्नु पर्ने इन्डियासँग देखिने गरेर अथवा यसलाई अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय समुदायलाई आडमा राखेर वार्ता गरेर यसको निचोड निकाल्नु पर्ने भनेर सरकारले कस्तो लाग्छ तपाईँलाई?
होइन। अन्तर्राष्ट्रियकरण भनेको लास्ट रिसोर्ट हो होइन। पहिले धेरै द्विपक्षीय वार्ता गर्नुपर्छ, वार्ताको वातावरण अहिलेसम्म बनिरहेको छैन। अहिले भारतले गर्छु त भन्छ, तर कहिले गर्ने भन्ने छैन। अब भारतले वार्ता गर्ने अलिक कुरा सेलाउँदै पनि गइरहेको छ। पहिले पनि यस्तै हुन्थ्यो कि नेपालमा, नेपालको बानी चाहिँ के भने एकचोटि झडङ्ग उ गर्ने, पहिले नाकाबन्दी हुँदाखेरि ए हामी यति हजार बिजुली निकाल्छौँ, यति गर्छौँ भनेर भन्ने, पछि एउटा बिर्सिने। अब यस्तै अहिले पनि लिपुलेको कुरा पनि अहिले अलिअलि सेलाउँदै गइरहेको छ। अब त्यो सेलाएको फाइदा भारतले लिन सक्छ होइन। त्यस कारण चाहिँ यसलाई नसेलाउँदै नेपालले भारतसँग आफ्नो कुरा राखेर आफ्नो प्रमाण, दस्तावेज, नाप, नक्सा के के छ त्यो गरेर भारतसँग यो हामीले जमिन फिर्ता लिनुपर्छ। र अहिले म फेरि भन्छु, हाम्रै प्रमाण बलियो छ, भारत कमजोर छ यसमा। ल यही नै भन्ने, यही मेसेज आओस्, भारत कमजोर छ।
हस् हस्, भनेपछि अब भारतलाई कुरेर बस्नुभन्दा नेपाल सरकारले आफूले पहल गरेर यसको लागि वार्ता गर्नु पर्यो भन्ने।
पहल गर्दाखेरि दुईवटा कुरा हुन्छ। एउटा के छ भने हामी त्यो लिपुलेक दार्चुलाको त्यो जुन ब्यास क्षेत्र के के भन्छ त्यहाँ हाम्रो उपस्थिति नै हुनु पऱ्यो नि। त्यहाँ उपस्थित उतातिर पारीमा सबै भारतीय सैनिकहरू सबै उपस्थित छ, उनीहरूले नेपालीहरूलाई पनि रासन कार्ड बाँडेर सुविधाहरू बाँडेर बसिरहेका छ। हाम्रो उपस्थित, हाम्रो चाहिँ नि हिम शिखर भनेर हाम्रो सशस्त्र प्रहरी पनि छैन, सिडिओ कार्यालय एउटा छ
उपस्थिति किन हुन नसकेको होला? सरकार डराएर कि आफ्नो अब
होइन, त्यो होइन, त्यो त ठाउँ पनि विकट छ कि यो 6 महिना मात्र माथि हिउँ पर्छ, 6 महिना ओर्लेर बस्नुपर्छ, 6 महिना हिउँ परेर बस्नै सक्दैन, त्यस्तो छ। अब पारिपट्टि चाहिँ नि बाटो साटो भने त्यो कस्तो छ भने यो एकदम स्ट्राटेजिक पोइन्ट छ क्या त्यो। त्यहाँबाट भारतले अहिले बसेको नेपालको भूमिमा भारत बसेर चाइनातिर सबै कुरा टड्काएर हेर्न सक्छ, यो किल्ला जस्तो टाढा उँभोबाट यस्तो किसिमको स्ट्राटेजी भयो हुनाले भारतले छोड्न नखोजे होला, चिनलाई रेखदेख गर्न पाइन्छ भनेर। तर अन्ततोगत्वा चाहिँ नि जमिन हाम्रै नेपालकै।
जमिन नेपालकै हो।
हस्, तपाईँलाई धेरै धन्यवाद। धेरै राम्रो कुराकानी भयो एमसिसीको र नेपाल भारत सिमानाको विषयमा, र यो विषयमा अझ धेरै कुराकानी सुन्नु छ हामीले।
हस्, धन्यवाद।
त्यसको लागि भोलि नेपाली भाषा कक्षाको चौतारी भन्ने कार्यक्रममा हामी प्रद्युम्न शाहसँग फेरि भेट्नेछौँ। आजको लागि यो प्रभावको .कमबाट प्रसारण हुने यो लाइभ कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद।